104 001 6 0070।
घाइतेको जिउरो अपलोड गर्न छ यता।
हामी यहाँ देख्न सक्छौँ रातिको 2:45 बजे यो धनकुटाबाट यसरी 90 क्यारेट टमाटर बोकेर आएको। हेलो गाइस, नमस्कार। फेरि पनि म एउटा नयाँ भिडियोमा स्वागत छ। आज म आइतबारको दिन बिहान 4:30 बजे मर्निङ वाकको क्रममा निस्केको छु र आज म मर्निङ वाकको क्रममा निस्किँदै गर्दा यो धरानतिर स्थित एउटा दुर्घटना मैले देखेँ र दुर्घटना देखिराख्दाखेरि यो दुर्घटना कसरी भयो सो विषयमा चाहिँ तपाईँलाई अलिकति म बताउन चाहन्छु। यो धरानको धरान वडा नम्बर 13 को वडा कार्यालयदेखि पूर्वपट्टि राजमार्ग हो, कोशी राजमार्ग, र यही कोशी राजमार्गको धनकुटा जिल्लाबाट टमाटर बोकेर प्रदेश नम्बर 104 001 च 0070 नम्बरको बोलेरो पिकअप भ्यान सडक छेउमा पल्टियो। यो खास गरी धनकुटाको जिल्लाबाट टमाटर बोकेर र केही खुर्सानी बोकेर यो धरान सुनसरीको इटहरीतर्फ जाँदै गरेको यो पिकअप बोलेरो भ्यान हो। र यो हामी देख्न सक्छौँ आज बिहानै 2:30 बजेको समयमा चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 13 स्थित वडा कार्यालय छेउको पूर्वपट्टि रहेको कोशी राजमार्गमा पल्टिएर दुर्घटना भएको छ। यो खास गरी पल्टिनुको कारण तपाईँहरूलाई भन्नुपर्दाखेरि यो कसरी पल्टियो भने यो माथिबाट आउँदै गरेको ओह्रालोमा आउँदै गरेको गाडी धनकुटाको यो जुन धनकुटाबाट खोकुबाट आउँदै गरेको थियो र छिन्ताङबाट आउँदै गरेको थियो र यो धरानमा आइसके पछाडि हैन मासतिर आइसकेपछि यहाँ चाहिँ लोड गरेको लगभग 90 क्रेट टमाटर र 5 बोरा खोर्सानी लोड गरिएको थियो। र यो खास गरी र यसका चालक चाहिँ गाडीमा सवार चालक सुन्दर हरैचा 5 गछिया बस्ने 28 वर्षका किरण दर्जीले चलाइरहनु भएको थियो। र उहाँले गाडी आउँदाखेरि कस्तो भयो भने सडकको छेउमा रहेको साइडमा जुन पानी बर्खाले त्यो सानो सानो नाला बनाएको रहेछ र सोही नालामा चाहिँ त्यो एउटा चक्का पसे पछाडि यो लोड गरेको यत्रो लोड भएको सामान चाहिँ भएको यो गाडी चाहिँ अनियन्त्रित भयो र अनियन्त्रित भई घिसारिएर बिच सडकमै पछारियो र पछारिसके पछाडिको अवस्था हामी तपाईँलाई देखाउन चाहन्छौँ यहाँको। र यो पछाडिसके पछाडिको अवस्था यो खास गरी राति 2:30 बजे भएको र म यतिखेर 4:30 बजेको छ र 4:30 बजे म चाहिँ यो भित्र आइराख्दाखेरि मर्निङ वाकको क्रममा निस्किराख्दाखेरि मैले देखेँ र सोही देख्दाखेरि मैले यो दृश्य कैद गरेको छु। र तपाईँ जेपिटी ब्लग हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो सूचना सन्देशमूलक जानकारी तपाईँ हेर्न सक्नुहुनेछ। र दुर्घटना हुनुको विभिन्न कारणहरू हुन्छ, त्यसमा पनि यो एउटा दुःखद घटना भएको। तर यसमा चाहिँ एउटा खुसीको कुरा के छ भने कुनै पनि धनजनको क्षति भएको छैन र क्षति भयो भने सामान्य क्रेटहरू र केही टमाटर क्षति भएको छ। त्यसमा पनि धेरै ठुलो मात्रामा क्षति नभएको देखिन्छ यहाँ तपाईँले यो हेर्नुहुन्छ भने। र यहाँका स्थानीय यहाँका प्रहरी बिट 13 नम्बर वडाको प्रहरी बिटमा जुन हामीले त्यहाँका प्रहरीसँग कुरा गऱ्यौँ र असै हिसाबले हामीले केही कुराहरू जानकारी दिनुभएको छ। तपाईँ पक्कै पनि हेर्न सक्नुहुन्छ यो भिडियोमा, यो भिडियो कसरी कति दुःखद छ यो दुर्घटना हुँदाखेरि। र यो केही समय यो दुर्घटना पछाडि तपाईँको राजमार्गमा यातायात पनि अब दुईतिर चल्ने अवस्था थिएन, अब अवस्था बन्द भयो। त्यो बन्द भइराख्दाखेरि पनि यो अवस्थामा चाहिँ यहाँ चाहिँ दुर्घटना भएको अवस्थाहरू थियो। र तपाईँ प्रदेश नम्बर 1 04 001 च 0070 नम्बरको यो गाडी हो र यो गाडी चाहिँ खास गरी सुरेन्द्र शाहको गाडी रहेको यहाँ हामीले जानकारी प्राप्त भएको छ र उहाँकै इटरीतर्फ लगिराखेको सामान बोकेको टमाटर र खोर्सानी बोकेको गाडी थियो र यसमा चाहिँ चालक किरण दर्जी सामान्य केही भएको छैन, उहाँलाई पनि सहचालकलाई पनि केही भएको अवस्थाहरू छैन, गाडी मात्रै अलिकति क्षति भएको र यो गाडी क्षति पछाडि स्थानीय धरानका यहाँ चाहिँ डोजर प्रयोग गरेर, एक्सकाभेटर प्रयोग गरेर यो बोलेरो भ्यानलाई चाहिँ सडक साइडमाबाट उठाएर यसलाई व्यवस्थापन गरिएको छ र यो व्यवस्थापन पछाडि चाहिँ अब यसको डिटेल खास गरी के भयो कसरी भयो यो विषय वस्तुमा प्रहरी समक्ष उहाँहरूले सबै जानकारी गराइसक्नु भएको पनि उहाँले बताउनु भएको छ।
यहाँ ल्याएको 90 क्यारेट टमाटर र यो खोर्सानी गाडी राति 2 बजे पल्टेको छ।
हामी यहाँको दृश्य देखाउन चाहन्छौँ, यो कति धेरै क्षति भएको छ, कसरी यो अवस्थामा पुग्यो भन्ने कुराहरू तपाईँहरू यो अँध्यारो समयमा पनि होला कतिलाई थाहा नहुन सक्छ र यो अवस्था आज देखियो धरानको। यो धरानको अवस्थामा देखिराख्दाखेरि दुर्घटना र त्यही भएर दुर्घटनाबाट सबैले बच्नै पनि पर्छ, बचाउनु पर्छ सबैजनालाई। सोच विचार गरेर यो खाल्डो देख्न सक्छौँ हामी। यो खाल्डोमा जब चक्का पऱ्यो, चक्का परिसके पछाडिको अवस्थामा चाहिँ अनियन्त्रित भएर यो गाडी चाहिँ पल्टिएको बिच सडकमा। र यो खास गरी हामी माथिबाट ओह्रालो थियो, ओह्रालो देख्दाखेरि ओह्रालोमा के अरे गाडीको चक्का जब त्यो पानीले बगाएको रोड साइडकै जुन पानीले बगाएको एउटा सानो सानो जस्तो खाल्डो जस्तो थियो, त्यो खाल्डोमा छिरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो खाल्डो कति गहिरो छ र यहाँ छिरिसके पछाडि अनियन्त्रित भई एकतिर लोड बढेपछि यो चाहिँ पल्टिन गएको अवस्थाहरू यहाँ बुझ्न सकिन्छ, यहाँ देख्न सकिन्छ। र तपाईँलाई यो दृश्यहरू हेरिराख्नु भएको छ भने कहाँबाट हुनुहुन्छ लेख्नुहोला, प्रतिक्रिया दिनुहोला, हामीलाई लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला र हामीलाई सक्दो सेयर गरिदिनु होला, जबकि यो जानकारी सबै समक्ष पुगोस् यही भन्न चाहन्छु। र हेर्दै गर्नुहोला अबको क्रममा यो भिडियो।
अनकन्ट्रोल भएर यहाँ हेर्नु यसरी गएको छ। यो जुन धार देख्नुहुन्छ यसरी गएको रहेछ र यहाँ यसरी पल्टेको छ र यसरी पल्टिँदाखेरि हुन त मानवीय क्षति केही भएको छैन, तर यो 90 क्रेट खोर्सानी र यो छताछुल्ल भएको छ। यहाँ हामी देख्न सक्छौँ।
होइन, त्यो पनि भयो कि मेरो विचारमा यो माल पनि बढी भयो।
यहाँ हामी देख्न सक्छौँ यहाँ जेसिबी लगाएर यसलाई चाहिँ व्यवस्थापन गरिँदैछ।
छिरेर लाउँदा भयो त। लगभग 50 ठाउँ जति त धरान।
ओह्रालो चाहिँ आएको रहेछ।
त्यो धनकुटाको
तपाईँहरूले सुन्नुभयो?
कोही लडेको रहेछ होइन?
यो उठाइसके पछाडिको
हजुर होइन, अब यतिकै यो खेलेर पनि हुन्छ यो।
र पनि सजिलो हुन्छ नि त, किन?
होइन, पर्दैन।
खुल्लामा लैजा, खुल्लामा।